दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नुहोला।
हर्क साम्पाङले मागे प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा। प्रतिनिधि सभामा हुम्ला र बाजुराको सीमा विवाद समाधान खोज्न सरकारसँग गरियो माग। सभामुखलाई निष्कल राईको प्रश्न, हिजो स्कार्फ लगाउँदा मर्यादित हुने आज पर्चा देखाउँदा कसरी अमर्यादित भयो त भन्दै उठाए प्रश्न। प्रधानमन्त्रीले भारतप्रति किन उत्साह देखाइरहेका छैनन् त, के हो त सत्यता, यस विषयमा विशेष जानकारी। यस वर्ष सरदर भन्दा कम वर्षा हुने, बाढीको जोखिम भने कायमै रहने मौसम विज्ञानले गरियो यस्तो संकेत। रासपा सांसद अधिकारीको प्रश्न, उत्पादनको मूल्य नपाएपछि किसानले छोराछोरीलाई स्कुल फी कसरी तिर्छन् त भन्दै दिए यस्तो प्रतिक्रिया। सरकारप्रति एमालेका नेता क्षितिज थेबेको कटाक्ष, दुई तिहाईको सरकार छ, जे गरे पनि हुन्छ, के को चिन्ता भन्ने भाष्य निर्माण गर्न खोजियो भन्दै लगाए गम्भीर आरोप। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको प्रश्न, प्रधानमन्त्री यो संसदको अङ्ग हो कि कुनै टापुको सम्राट हो भन्दै लगाए यस्तो गम्भीर आरोप। सेनाका भूतपूर्व अधिकृतलाई धमाधम राजनीतिक नियुक्ति दिलाउनु शंकास्पद रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। वैकल्पिक व्यवस्था बिना राष्ट्रिय बाल अधिकार परिषद खारेज नगर्न इन्दिरा राणा मगरको आग्रह। बाँदर नियन्त्रणका लागि तत्काल योजना ल्याउन सांसद राईले गरे सरकारसँग माग। कानुन निर्माणका विषयमा नागरिकलाई पनि सहभागी गराउने डिजिटल प्लेटफर्म सार्वजनिक गर्ने सरकारको तयारी। हिमाली महासचिवको टिप्पणी, डोजर आतंक राज्यको अपराध कर्म भएको भन्दै लगाए गम्भीर आरोप। प्रतिनिधि सभा बैठकको आकस्मिक समयको उचित व्यवस्थापन गरिने सभामुखद्वारा दिइयो जानकारी। बालेन सत्ताबारे गोकुलको टिप्पणी, बीपी र केपीको सत्ता गुमे जस्तै घन्टीले पनि जाने संकेत गरेको छ भन्दै लगाए गम्भीर आरोप। संसदमा दोहोरो मापदण्ड नबनाउन काङ्ग्रेसको सभामुखलाई आग्रह। झापामा सुकुम्बासीलाई वैकल्पिक व्यवस्था बिना नहटाउन काङ्ग्रेस सांसद विश्वकर्माको सरकारसँग आग्रह। प्रधानमन्त्रीले संसदमा उपस्थित भएर जवाब दिनुपर्ने सांसद हर्क साम्पाङको माग। काठमाडौँको टोखा नगरपालिकाको धापावासी आसपासमा अतिक्रमित टहराहरू हटाइयो। ठूला दल पुस्तान्तरमा गइसके एमाले भने अझै केपी र विद्याको बहसमा अल्झियो भन्दै नेकपा एमालेका नेताहरूले लगाए यस्तो गम्भीर आरोप। सरकारलाई सुवाङ नेङमाङको ध्यान आकर्षण। सहरमा झरी पर्दा गाउँ बग्ने चिन्ता हुन्छ, यसको व्यवस्थापन कसरी गर्ने हो त? पेट्रोलियम पदार्थमा लगाइएको दोहोरो कर घटाएर जनतालाई राहत दिन नेकपा एमाले गर्यो सरकारसँग माग। महावीर पुन भन्छन्, बरु रकेट बनाउन सजिलो छ, बाँदर आतंक कम गर्ने प्रविधि छैन भन्दै दिए यस्तो प्रतिक्रिया। सडक दुर्घटनामा दैनिक 8 नेपालीको मृत्यु, राष्ट्रिय ट्रामाको नीति ल्याउन राजसभाकी सांसद तोसीमा कार्कीको माग। राप्रपा र राप्रपा नेपालको एकीकरण अलपत्र, कमल थापाले फेसबुकबाटै गराए ध्यान आकर्षण। अविवाहितको फेक सिफारिस, श्रीमतीको निवेदन रद्दीको टोकरीमा वडा अध्यक्ष तामाङ भने प्रहरीको खोरमा। महावीर पुनको आरोप, ट्याक्सीको कालो प्लेट वितरणको लागि 15 लाखको चलखेल भएको भन्दै लगाए यस्तो गम्भीर आरोप। पूर्व मन्त्री दीपक खड्कासँग भेटियो 1 अर्ब माथिको सम्पत्ति, धेरै सम्पत्तिको स्रोत खुलाउन नसकेपछि दिए यस्तो प्रतिक्रिया। सुदन गुरुङको सम्पत्ति विवरण माग गर्दै छानबिन समितिद्वारा बैंक मालपोत र धितोपत्र बोर्डलाई गरियो पत्रचार। देउवालाई पक्राउ गर्न सकिन्छ कि सकिँदैन भन्दै सर्वोच्चले दुवै पक्षलाई झिकायो। सम्पत्ति शुद्धिकरणको मुद्दामा ठूलो ड्रामा सुरु हुने सरकारको तयारी। गोर्खा सैनिक र उनीहरूका सन्ततिले नेपाली नागरिकताको निरन्तरताका लागि संवैधानिक संशोधनको माग गर्दै नेपाली काङ्ग्रेसले जनायो आपत्ति। किसानको खेत सुक्खा हुँदा केवल बाली मर्दैन, देशको भविष्य कमजोर हुन्छ, राजसभा सांसद दीपक बोहराको भनाई। अब पूरा समाचार। प्रतिनिधि सभाको बिहिबारको बैठकमा प्रधानमन्त्री बालेन शाह अनुपस्थित भएपछि प्रतिपक्ष दलहरूले संसदमा उठेर विरोध जनाएका छन्। गृह, रक्षा र विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन न्याय र संसदीय मामिला मन्त्री सोभिता गौतमले विधेयक पेश गर्दा प्रतिपक्ष दलहरूले उठेर विरोध गरेको बुझिएको छ। सभामुख अर्यालले शाहको तर्फबाट गौतमले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिएका थिए। अनुमति दिए लगतै प्रतिपक्ष दलहरूका सांसदहरूले उठेर विरोध जनाएको बुझिएको छ। प्रधानमन्त्री स्वयं उपस्थित नभई मन्त्री मार्फत विधेयक पेश गर्न लागेको भन्दै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टीका सांसदहरूले उठेर विरोध गरेका थिए। अहिले प्रतिपक्ष दलका सांसद र सभामुख बीच बहस भइरहेको बुझिएको छ। पछिल्लो समय नेपाली काङ्ग्रेसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेका केही नेताहरूसँग आलै पालो तरिकाले यो विधेयक पेश गर्नु कस्तो रहेको भनेर उनले प्रश्न उठाएका छन्। प्रधानमन्त्रीको काम सबै सांसदले गरिदिने हो भने प्रधानमन्त्रीको औचित्य नरहेको उनीहरूको तर्क समेत रहेको छ। उनीहरूले राजसभालाई अहिले लाचार अवस्थामा प्रधानमन्त्रीले जे गराउँछन् त्यही गर्न बाध्य भएको समेत आरोप लगाएका छन्। अहिलेको अवस्थामा प्रधानमन्त्रीज्यू शक्तिशाली हुनुहुन्छ, उहाँले जे गर्न भन्नुहुन्छ राजसभा सांसदहरू त्यही गर्न बाध्य हुनुभएको छ। मन्त्रीहरू पनि सबै प्रधानमन्त्री बालेन शाहको एउटा सबैभन्दा कठपुतली भएको समेत उनीहरूको तर्क रहेको छ। यस्तै स्वतन्त्र सांसद महावीर पुनले बाँदर नियन्त्रण गर्न सजिलो नभएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा उनले बाँदर नियन्त्रण गर्न प्रविधि अहिलेसम्म नपाएको बताएका छन्। सांसद पुनले सरकारले बाँदर नियन्त्रणको टिम गठन गर्दै गरेको त्यसमा आफूलाई पनि राख्न उनले आग्रह गरेको बताएका छन्। पछिल्लो समय रकेट बनाउन सजिलो छ, रकेट बनाउने टेक्नोलोजी छ, तर बाँदरका लागि भगाउने टेक्नोलोजी संसारभर छैन, मैले खोजेको हो, छँदै छैन उनले भनेका छन्। त्यसका लागि 5-7 करोड रुपियाँ लगानी गर्नुपर्छ, अनुसन्धानको लागि छुट्याउनुपर्छ उनले भनेका छन्। अहिलेको सरकारलाई पनि आफूले यसको विषयमा अनुरोध गरेको उनको तर्क समेत रहेको छ। उनले यसभन्दा पहिले पनि आफूले राष्ट्रिय अनुसन्धान केन्द्रमा काम गर्दै गर्दा उनले नेपालमा रहेका धेरै पालिकाहरूसँग यो अनुरोध गरेको समेत उनले तर्क गरेका छन्। आफूले कसरी बाँदरलाई नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा अनुसन्धान गरेर एउटा प्रविधि निकाल्ने विषयमा आफू गम्भीर रहेको बताउँदै उनले अहिलेको समयमा यस्ता तरिकाले मात्र होहल्ला गर्नु आवश्यकता नभएको उनले जिकिर गरेका छन्। अहिले विभिन्न पार्टीका नेताहरूले यसको विषयमा प्रश्न उठाउन थालेका छन् भने पछिल्लो समय नेपालको संवैधानिक परिषदले पनि यस विषयमा केही गम्भीरताका साथ एउटा काम गर्नुपर्ने उनको तर्क समेत रहेको छ। संविधानमा पनि बाँदर नियन्त्रणको लागि एउटा व्यवस्था गरिनुपर्छ, त्यसमा मार्न पाइँदैन भन्ने व्यवस्था त छ, तर तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने विषयमा पनि अहिलेसम्म कुनै पनि तरिकाले नियम नभएको उनको तर्क समेत रहेको बुझिएको छ। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन शाह शासकीय प्रणाली विपरीत प्रत्यक्ष शासन सञ्चालन गर्न उद्यत रहेको बताएका छन्। दाङको तुलसीपुरमा बिहिबार प्रेस चौतारी नेपालको आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव शङ्कर पोखरेलले मुलुकको शासन प्रणाली संसदीय लोकतन्त्रको भए पनि प्रधानमन्त्री शाहको अभ्यास अमेरिकाको जस्तो प्रत्यक्ष राष्ट्रपतिको जस्तो देखिएको बताएका हुन्। लोकतन्त्र भनेको जनताप्रति जवाबदेहिताको शासन हुने समेत उनले तर्क गरेका छन्। संसदीय लोकतन्त्र भनेको संसदप्रति प्रधानमन्त्री जवाबदेही हुने प्रणाली हुने भन्दै उनले चुनाव पछाडि पनि दुईवटा संसद अधिवेशन बसिसकेको भए पनि दुवै अधिवेशनमा प्रधानमन्त्रीले संशोधन नगरिसकेको उनले जिकिर गरेका छन्। अर्थात् संसदप्रति प्रधानमन्त्रीको जवाबदेहिता छैन, त्यतिकसम्म कि आफ्नै नीति कार्यक्रम वाचन भइरहँदा सम्माननीय राष्ट्रपतिले नीति कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्रीलाई संसदमा बस्नुपर्ने आवश्यकता र महसुस हुँदैन भने यसको सबैभन्दा गम्भीर त्रुटि रहेको उनले जिकिर गरेका छन्। त्यस पश्चात पनि बोध हुँदै हुँदैन, प्रधानमन्त्री पनि यस विषयमा गम्भीर हुनुहुन्न उनले तर्क गरेका छन्। प्रधानमन्त्रीको पार्टीलाई पनि हुँदैन। पोखरेलले भने हामी के साँच्चै संसदीय लोकतन्त्रको बाटोमा हिँडिरहेका छौँ? यदि त्यो हो भने अहिलेको व्यवस्थाको विषयमा पनि गम्भीर हुन उनले सबैलाई अनुरोध गरेका छन्। संसदीय लोकतन्त्रको विशेषता सरकार अविञ्चित अधिकार संस्थाको रूपमा मान्ने गरिने भए पनि तर यो सरकारको अध्यादेशका माध्यमबाट पुरानो सरकारले गरेको सबै नियुक्तिको लागि बदर गर्ने काम गर्दै आएको भन्दै महासचिव शङ्कर पोखरेलले त्यसको विरोध समेत गरेका छन्। यो संसदीय लोकतन्त्रको दुनियाँमा कहीँ कतै पनि हुँदैन उनले भने प्रणाली संसदीय लोकतन्त्रको अभ्यास कार्यकारी राष्ट्रपतिको अमेरिकी मोडलको यो सम्पत्ति र सङ्गति मुलुक हो। उनले लोकतन्त्रमा यस्तो नहुने समेत टिप्पणी गरेका छन्। प्रधानमन्त्री बालेनको यस्तो शैलीले भविष्यमा गलत परम्पराको सुरुवात गर्ने कि के गर्ने भन्ने विषयमा समेत उनीहरूले तर्क गर्ने खोजेको बुझिएको छ।